यो रहेको छ मेसिन। यो मेसिन भनेको हामी यहाँ माथि बस्छौँ, माथि भान्सा छ, तल फेरि यहाँ गोठ छ है साथीहरू भैँसीको। त्यहाँनिर कटहर पाकेको रहेछ हेर त, बाबै हाम्रो बाबु जति रहेछ। खिर पकाउन लाग्नु भएको छ, हामी चाहिँ खाना खान लाग्छौँ। बुहारीले भात हाल्दैछिन्। भारी दुईटा तिनटा चार।
दिल तोड़ा रे आसमां में बादलों के संग।
Hi everyone, good morning and namaste. Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो new day new video and भ्लगमा। साथीहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै आरामै रहेका छौँ साथीहरू। आफ्नै माइती घरबाट भिडियो बनाइरहेको छु। अनि साथीहरू आज चाहिँ हामी घर जाने, के गर्ने बसेर पनि भएन, जान पर्यो, नत्र त यहीँ रमाइलो रहेको थियो। सधैँभरि बस्नु जस्तो त हुन्छ, गाउँघरमा आएपछि यस्तो मजा त हुन्छ साथीहरू, के गर्नु, जान पर्ने हुन्छ। ल मेरो सानो खेलाउनु देऊ, खेलाउन देऊ, छाता खेलाउने अरे भाइले। अब यी पाखा पखेरीहरूलाई छोडेर हामी चाहिँ जाँदैछौँ साथीहरू। आज बेलौती कस्तो पाकेछ, यो बेलौती खाएको भिडियो बनाउँछु भनेको हुँदै भएन। अनि ऊ त्यो सीताफल है साथीहरू, कस्तो सीताफल फले है, म त उहीँ गएर देख। विदिशा भाइसँग खेल त, आऊ आऊ भाइसँग खेल। अनि यो बिहान बिहान कस्तो कुहिरो लाएर डमक्कै भएको छ क्या साथीहरू। अल्पछि चाहिँ कुहिरो फाट्छ। हेर्नु है भरे बेलौती खसेको, हेर्नु न साथीहरू बेलौती। हामी त्यता बेलौती भन्छौँ है, अम्बा सम्बा त भन्दैनन् गाउँघरमा, बेलौती भन्छन्। पहेँलै पाकेछ। कहाँ हो कि बाबु? जाऊ न उता, ऊ दिदीसँग खेल्न जाऊ, म त्यो सीताफल देखाउँछु भनेको झन्।
सीताफल?
के भन्यो? के भन्छ मेरो छोरो त? अब यता जाने होइन, यता अब उता ओहो छाता त लट्ठी हालेर पो बनाएको रहेछ, गजबकै आइडिया। आऊ कहाँ जाने हो कि उता? गयो छाता ओरेर गयो। भाइलाई ल्याऊ है विदिशा। नै म टिप्दैन सानो, अहिले बिहान बिहान बेलौतीमा जान्न म, बुट्टा चिप्लो छ। ऊ जाऊ भाइसँग जाऊ न, जाऊ लोटला है भाइ, हेर है। साथीहरू म चाहिँ हाम्रो घरको यहाँ सीताफल देखाउन गइरहेको छु है हजुरहरूलाई। आहा म कस्तो अप्ठ्यारो चप्पल लाएर आएछु कि। हेर्नु साथीहरू सीताफल कति पुगेको हेर्नु त, यो सीताफल यति धेरै छ, बुटैभरि छ। धारामा पानी कति दिनपछि बल्ल आयो, मामा भान्जा गएर बनाउनु भयो साथीहरू। पानी कति दिनपछि पानी, यो धाराको पानी सुकेर नै कति दिनसम्म आएको थिएन। अहिले गौरव र बुवा गएर बनाएर ल्याउनु भयो पानी, अनि बल्ल अहिले आए। कस्तो मजा लागेको छ। अझै आउँदैछ बिचबिचमा, के अड्किएर बसिरहेछ कि पर पाइपमा बसिरहेछ अरे। अनि त्यसपछि अनि अहिले बनाएर लिएर आउनुभयो। अब मजा अर्को धारा छ तल। यो टाला चाहिँ छान्न भुरहरू आउँछ भनेर छान्न लगाएको। कति मिठो पानी छ गाउँघरको। पानी चाहिँ आयो, घन्किँदै आयो पानी चाहिँ। Good morning everyone. लजालुहरू किन लजाउँछन्? ल साथीहरू, यहाँ हिजोको मोमोहरू सबै फ्राई गरेर खाएँ, तेलमा फ्राई गरेर हेर्नु न कति धेरै उब्रेको थियो। यहाँ चाहिँ दाल पाक्यो छ, बुहारीले बिहान उठेर दाल साल पकायौँ, त्यहाँ खाएर बसेको सबजना गफसफ गरेर।
चिया खाने भन्दै राखेको कोही
बिटिसा हाई गर, गुड मर्निङ ल हाई। सानो हाई गरिदेऊ, यो गाङ हाई गर।
हिजो पनि चिया खाने भन्दै बसेको पछि चाहिँ मकैले
उसलाई त यहीँ मजा भएको, आज त घर जाने होला त। हाई उता फर्केर मोमो खाई, फ्राई फ्राई मोमो। त्यहाँ चाहिँ कुरो पाक्दैछ, यता चाहिँ घाँस काट्न जान तयारीमा हुनुहुन्छ, यता पानी खाँदै हुनुहुन्छ। अनि साथीहरू यस्तै छ आजको मौसम। ए कुहिरो लाखा। यतातिर त दिनकै भ्लग बन्छ, उता गयो भने त के बनाउने के बनाउने हुन्छ, त्यही भएर म त 4-5 दिनकोमा बनाउँछु।
किन बन्दैन उता? के गराउने?
घरै बसेको मात्रै कति बनाउने त।
कुकुरलाई देखेर,
चप्पल लगाइदेऊ न,
कुकुरलाई देखेर
चप्पल लगाइदिनु त मम्मी, खुट्टा टक टकाएर
यो लाने आऊ ल मैला लाग्यो भने चाहिँ
हेरेको हेर्न आज खुट्टी पुस के फोहोर लाग्यो भने त उसलाई त होइन।
यसो गर्ने कि
त्यो चप्पल लगाऊ है। साथीहरू म तपाईँलाई यहाँ हाम्रो गोठहरू देखाउन गइरहेको छु। गोठहरू हेरौँ है त। गोठहरू, हाई गोरुहरू हाई। यो रहेको छ मेसिन। यो मेसिन भनेको यहाँबाट यसरी यहाँबाट घाँस पेल्ने सर यस्तो मसिनो बनाएर खाना दिने गाई भैँसीलाई घाँसहरू काटेर सर बत्तीबाट यसरी व्यवस्थित गरेर राख्नु भएको छ। कति सजिलो छ घाँस काटेर ल्याउने अनि यहाँबाट मसिनो बनाउने अनि खाना दिने। यता घाँसहरू टन्नै छ साथीहरू, आँपको रुखहरू भइगयो, घाँसहरू टन्नै छ तल बारीमा, तल खोलासम्म छ। यी गोरुहरू हेर्नु न, हाम्रो गोरु बिचरा रोपाइँमा हिँडेर थाकेर बिचरा कस्तो भएका छन् यिनीहरू भाइ, थाकेर कस्तो भएको छ। हिलोमा पानी आएको छ। गाई भयो, ठुलो गाई हो यो। अनि यहाँ भए गोठ, यो हामी यहाँ माथि बस्छौँ, माथि भान्सा छ, तल फेरि यहाँ गोठ छ है साथीहरू भैँसीको। यस्तो व्यवस्थित तरिकाले हिँड्दा यो प्लास्टर गरेर यस्तो राम्रोसँग बनाउनु भएको बुवाहरूले, पुरै प्लास्टर हो यो। भैँसी यहाँ मल सोर्न बाँकी नै छ है, फेरि कस्तो गोबरै गोबर फोहोर गरेको भन्नु होला मैले, किनभने बिहान बिहान भैँसीको गोठ देखाउन आएको छु तपाईँहरूलाई। ऊ त्यहाँ पनि छ एउटा भैँसी, अब हान्छ। पुरै प्लास्टर गरेको छ यहाँ। यो सबै अब मलसोल सोर्ने काम हुन्छ अहिले बुवाहरूको, बुवा मम्मीहरूले। अनि यता चाहिँ साथीहरू यो फर्सी बारी भइगयो, करेला बारी, उता धान बारी। अब माथि गएर देखाउँछु म तपाईँहरूलाई सब। यता तलतिर पुरै मकै बारीहरू, सब घाँस बारी मकै बारी सब छ तलतिर। अनि यहाँ चाहिँ दुईटा भैँसी छ गोठभित्र। अनि यो मल सोर्न बाँकी नै छ साथीहरू। अहिले चाहिँ बारीहरू यता तलतिर घाँस बारी मकै बारी सब छ यहाँ तल। यहाँको मल यसरी यहाँ बारीमा फाल्नुहुन्छ साथीहरू। फर्सी त यता पनि कति खान्छौ। ए साँच्ची त्यहाँ त कटहर पो छ त हौ दुईटा। त्यहाँ दुईटा कटहर फलेछ, त्यो दुईटा कटहर फलेछ आज। ओ कटहर पाके रहेछ सानी, कटहर पाके रहेछ हेर त। यो कटहर अब खान हुन्छ है साथीहरू, पाकेछ अहिले पछि निकालेर खानुपर्छ। ड्याममा गरेपछि के हो?
कोल्टी र तिमीलाई बिहान बिहान बेलौती ल्याउन यो मलाई। खाम खाम।
माऱ्यो भने त अर्को जुनी फेर्छ, अर्को जुनी फेऱ्यो भने हुन्छ त।
होइन, बिरालो मारेको डरमा हुन्छ। यो कुकुर
यस्तो बिरालो कुकुर मार्ने मान्छे त उहाँ छ क्या एउटा खतरा।
हो।
हाम्रो घरनिर सबलाई मार्छ, मम्मीले त गाली गर्दै बस्दै थियो है। झट्टै यसो अस्ति त झन् कुकुर आयो, त्यो कुकुरले त के गर्छ र बिचरा तल्लोपट्टि आन्टीको कुकुर छोपी त त्यो ऊ खायो भने क्या, कुखुरा खायो भनेर कुकुर छोपी त बोराभित्र हालेर अनि खाल्टा खन्ने त्यस्तै पुर्दै गयो, त्यस्तै पुरो मऱ्यो अरे त्यो त।
अरे पठे दिँदै
त्यो पाप घर पछि त त्यसलाई त बाँधेर पछि त्यो त्यही बट्टोले क्या टाउकोमा हानेको खत्री हानेर माऱ्यो।
बाबु
अनि मार्छ अर्को।
अनि फेरि अर्कोलाई पनि
बाबु
मारेको केराको त्यो बट्टो त केही पनि मार्नु मलाई पनि के लाग्यो बिरालो
कुहिरो लाग्यो, अब बिस्तारै फाट्छ यो कुहिरो।
त्यो गर्नु हुनुपर्ने कि
हजुर हजुर हजुर, ए जाउलाई तलतिर। ल ल
के आउने होला बाबु, त्यहाँ ढोका बसेको त्यस्तै यो चाहिँ जति एउटै छ जस्तो त्यो।
एउटै भिडियो छ, हामी नयाँ नयाँ कन्टेन्ट ल्याएको हुन्छ।
ल, अब भात बसाल्न लागिन्। यस्तो धारा भयो भने त कति मजा हुन्छ है घरमै। वर्षपछि भेट भयो हाम्रो बाजेलाई। बाजे खै ल जिउ गरौँ,
कहिले आएको?
हामी अस्ति नै आएको बाजे। कहाँ जाने तपाईँहरू घाँस काट्न? ल जानु त,
एउटा नाम छोडिदिनु के अरे
जाम गरे। ए नाति पनि जाने अरे घाँस काट्न।
तिनवटा नाम हो त, अनि त्यो तिनवटा नाम त एउटा नाम मेरो क्या
कहाँ पुग्ने हो काट्न? तल्लै बारीमा?
गाउँबारी जाने, मकैबारी, बोडीबारीमा यसलाई उता फाल्दै त्यो उसले जान्छ कटहर मरेको छोरीको त
गाउँबारी
बाह्र आएर कान लामा काट्नु पर्छ
गए घाँस काट्न दुईजना आमा छोरी। आमा छोरीहरू घाँस काट्न गइगे। बाजे ल यता हाई गरिदिनु न त भिडियोमा।
बिरामी छु म त।
बिचरा बाजेलाई छिट्टै सन्चो हुनु, हाम्रो बाजे बिरामी हुनुहुन्छ अरे बिचरा। आज के भएको तपाईँलाई?
ए त्यो ज्वरो आएको टाउको दुख्ने, खोकी लाग्ने, के भन्नु, बज्यै पनि बिरामी भएको छ।
ए बाजे पनि हुनुभयो?
अङ्कल पनि भएको छ, भन्थ्यो नेपाल गएको
चारो, बुङ्गुरको चारो, चारो बोक्न आउनु भएको छ बाजे। यहाँखेरि दुध लैजाने हो?
भाडा बाँच्ने भएको।
दुध बाजेलाई दुध लैजाने अरे।
के यसलाई
चार त खुल्छ नि
कौना बडा काटेको
सानो गरम
कटहर पाकेछ साथीहरू,
पढाइसक्यो झाँक्ने है। मैले दिइसक्यो
कटहर टिप्न जाँदै हुनुहुन्छ बुवा।
के को नाम लगाएको आफ्नो?
के
ए पटल भएको होला त्यहाँ हुइँ जाला फेरि अलि माथि मिलेर
धन्य कुटु
पानी सारेर चाहिँ त्यहाँ उ गरौँ भन्ने होला।
केमा
गाडी दबाई हाल्नु पऱ्यो।
ए अँ
आँसु ल्याउ न।
आँसी चाहियो अरे।
चोट लाग्ला
अहिले टाइम चाहिन्छ कि बुढीमा
खैलोमा घाँस हालेर झार्ने जस्तो छ।
आ त्यो फालिदिनु त्यो कुहिएको जस्तो क्या अस्ति पनि यस्तै गरेर बल्ल बल्ल थैलोमा हालेर कुहिएको चट्ट पाएको हो
कुहिएको हो कि के हो त्यो? माथिल्लोको पनि पाकेको क्या हो सब, माथिल्लोको कुहिए छैन होला।
मऱ्यो नि हुन्छ के हुन्छ कुहिएछ कि त्यो माथिल्लो बसेको
बजार त के
कुहियो भने त त्यो फर्सी मार्छ कि टिपेर मोल खातमा हालिदिने मोल हो कोइला खाले हो झिङ्गा
ल है, कति राम्रो पाकेर
त्यो पनि पाकेको कस्तो हो?
यो पनि टिप्नु होला।
खै गिला छ
गिला छैन, नभए चित्तो भएको
टिपेर राखेर पनि पाक्छ त्यो पनि चोट लाग्ला है। ल चार पिसलाई यता मेसिनको
थियो।
यी कति गरुङ्गो छ होला, झ्वाट्ट जाने भयो।
बुङ्गोको नाक
तपाईँलाई गर्नु आउँछ? छि, म त कति मिठो लाग्छ।
उ गर्नुहुन्थ्यो होला, पुग्नुहुन्थ्यो।
पुग्नु न उता भर्याङनिर गएर जानु जानु पुग्नु जानु त छिटो, त धौ भइसक्यो।
ल पुग्नु म्याडम, पुग्नु।
भर्किनु त भर्किने म जस्तै छ अब
बाबै हाम्रो बाबु जत्रो रहेछ।
बाबुले सक्छु।
बाबु जत्रो, बाबुभन्दा ठुलो छ।
ओहो
बाबुलाई मलाई बोक्न सकिन्छ, यो बोक्न सकिन्छ।
बाबुभन्दा पनि ठुलो रहेछ मेरी आमै।
ठुलै बाबु विदेश जत्रो छ, विदेश जस्तो।
गिलिक गिलिक भएको छ खै।
लागेन।
राम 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 कत्रो छ।
लो आयो भैँसी आयो, ल ल ल ल भैँसी आयो भैँसी।
त्यहीँ राखिदिनु।
लैजाने हो,
आ कसले बोक्थ्यो यत्रो?
लैजाने
यो त यति राम्रो रहेछ नि कुहियो भनेर।
त्यसले लैजाने। केहीमा थैलोमा राख्नु है, यहाँको थैलो खै
अँ थैलो भन। ऊ थैलो
खाने चाहिँ अङ्गिलालाई आउँछ यहाँ
त्यसको गन्धले होला क्या अरिङ्गा लाने।
झाडामा राख्नुहुन्छ नि।
घाँस बोकै छ मेरो भाइ फेरि बिचरा। कति राम्रो हुन्छ साथीहरू यत्रो कटहर मेरी आमै। खै कतिको गिली गिली। आया घोच्यो काँडाले।
पाकेर
अलिअलि पाक्नु लाग्यो, अर्को चाहिँ बजात बाहा।
फुटेको
यो त बजार त पाइसक्यो।
घर लैजाने म त लैजाऊ क्या, लाने
कति
अँ कस्तो मिठो नि।
लैजाऊँ है। कस्तो खानुहुन्छ घरमा? त्यो ठुलो पनि लिएर क्या दुई बेला आधा आधा।
होइन, त्यो ठुलै कालो
छ मलाई। ए जेठा जुठो नहाल्नु भन्नु त्यसलाई, त्यहाँ उता फाल्नु न त्यसलाई,
जुठो नहाले नानी।
यो त अट्किन्छ घाँटीमा, बजारले भएर कति खान्थे। त्यसलाई यता बोला न,
विदेश यहाँनिर आउँछ मनिर।
मिठो भन, मिठो भन न, मिठो छ विदिशा, घाँटीमा अट्काउला।
आजको यो ऊ हो है थम्बनेल। यता आउनु त।
एकछिन त्यसलाई पनि भन्नु पठ न।
आँ उता कटहर उता हेरेर मुखमा हालेर
आँ हो त्यस्तो गर, यता यता हेरेर यस्तो गर, आँ गर ल ल।
अटाउन नि घेरा अघि नै आएको थियो किनभने त्यसो कटहर खाएर घाँटीमा अड्की बस्नु भनिदिन्छ।
को
जरा फालै सानो
पुरानो रोपाइ हो त।
के माग्न आएको थियो त्यहाँ?
हजुरलाई माग्न आउँदा त
मन पर्दैन तँलाई।
एकै खरमा गएको त।
भोलितिर खायो भने पाकिहाल्छ।
लगेर काटेर लग्यो भने, प्लास्टिकमा हालेर लग्यो भने भोलि
भोलि या पर्सि,
यसो थैलोभित्र हालेर ल्याउनु, थैलोभित्र
भएन बेलुकी खाने भइहाल्छ।
भोलि या पर्सि लगै पाक्छ।
बाबै बाबै,
होइन,
म जत्रो होला हौ यो त। यही कटहर लैजाने दिनेछ।
मेरी आमै ल थम्बनेल बनाउनु त खै।
अलि पाक्नु राम्रो तल आएर देखेको छैन कि ल।
खान्न नानी।
के साह्रो ठुलो होला यो, बाबु जत्रो छ हौ। उता लाग्यो
बाबु त्यत्रो त भन्दा नि ठुलो छ होला रे।
ठुलो ठुलो खान्छु कि
छ्या, अलि झत्के खाने हो।
कति खानु
अलिक सानो हालिदिनु।
हामी।
गयो अब उहीँ चर्न।
रोटी बनाइदिनु। ए त्यो करीको जुन छ मात्रो, करीको सामान। ए लो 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 लो, भुट्यो यताको खानु पर्छ क्या, यताको गेरा नभएको।
अस्ति छ गेडा।
महारनी
लाने
खान्थ्यो।
तपाईँलाई हान्न मन नपर्ने
पहिला त खान्थेँ एकपालि मैले त, अट्केर क्या होइन क्या।
नाख्ला अरे। यस्तै भैँसीले यस्तै बिहा थियो अरे क्या, आङ फालेको थियो अरे, त्यही भएर मन नपरेको अरे क्या।
खान्छ त्यसो नभन्छु।
किन आँखाले देखेको छैन कि देख्नु, नदेखेपछिसम्म त के लाग्छ नि, देख्यो भने मात्रै।
तिमीले देखिन
कस्तो बास्नै मिठो लाग्छ म त यसको त हर
ल दे एउटा नानी।
फाल्नु के त क्यामेरामा गर्न गएर
त्यहाँ यस्तो हाँस्नु फेरि त्यहाँ लाग्नु त अबि यो दाँतदेखि
हाल्ने त
यो हिलो खेल्ने बेर छैन है कटहरको हानाहान।
के लाग्यो कस्तो गेडा हानिदियो।
यसले पक्कै लाग्यो, कस्तै लाग्यो त, लाग्यो त पक्कै भन्ने आमा हान्दै थियो।
त्यसले पनि खान्थ्यो नि,
नखिचाउनु त उता उता टाटो ट्याक्कै देखिन्छ मेरो, ठ्याक्कै काटेको
त्यो बाबुले पनि खान्थ्यो नि।
अँ देखिन्न त्यस्तो हाई स्कुलमा त मलाई त जेही खोज्छ
खान्छ तैँले गर्न।
फाल्नु क्या
उता बाहिर खान्छ बुल्ले
होइन
लौ झर्यो खान्छ बाहिर छि
फाल्ने
भैँसीलाई दिनु खान्छ गोरुले, त्यसलाई फाल्दै दिनु।
खिर पकाउन लाग्नु भएको छ। हामी चाहिँ खाना खान लाग्छौँ। बुहारीले भात हाल्दैछिन्। अब खाना खाने हो साथीहरू। खानामा के छ उज्यालोमा भए हुन्छ र।
आउनु मम्मी
डौडे आलु दाल। मलाई केराउको दाल त यस्तो मिठो लाग्दैन र। यही हो, म त गएँ है साथीहरू। तरकारी, डौडे आलु, अनि त्यसपछि
यो तल ल्याइदिन्छु म यहाँ, मेरो जुत्ता हो यो।
मम्मीलाई होला। ल यसले त दुध खाने अरे, हामी खिर खाने, यसले दुध खाने।
मलाई हालिदिनु भात
अहिले हामी भात खान लाग्यौँ है साथीहरू।
यसमा कमी छैन होला। अब त सुक्खा भयो भने मिठो छ त।
कता कस्तो मिठो छ यो
मुही होइन, मुही मुही छ त यहाँ।
जिरे खुर्सानी साथीहरू, गाउँघरको लोकल जिरे खुर्सानी।
के अहिले भर्खरै पकाइन्छ हुन्छ कोला फेरि बिग्रेर हालिहाल्छु म राख्ने छुट्टै
पहिले हाल्नु
बिग्रेर हुन्न र।
बिग्रेर बिग्रिन्न। यो आगो ओजाल्नु टेक्रेक्क पलायो।
आए ल साथीहरू,
आगो ओजाल्नु न आउनु यहाँ भात खान।
कस्तो मिठो आहा
म यहाँ पानी हाल्नु
जिरे खुर्सानी
घिउ
एकदम।
घिउ हाल्छन्, म त घिउ हालेर कट्ट मटक्क मिठो हुन्छ त, अलिकति खायो।
मलाई त केराउको दाल यस्तो मिठो लाग्छ भाइ।
आउँछ दिन्ती खानु अरू दाल खान पाएन हुन्छ जस्तो लाग्छ।
म त अचम्मै मिठो लाग्छ। काट्नु ल साथीहरू, हामी त खानासाना खाएर अब के के लैजाने तरकारीहरू खोज खन्तर गर्छौँ। बारीतिर फर्न लागेको के के लैजाने यो साथीहरू म देखाउँदैछु। कोही खुर्सानी टिप्न गएको तल बारीमा, कोही हामी यहाँ छौँ बाबु बोक्दै। आज गाभा गाभा मनपर्ने बहिनीको घर पनि हाम्रो घर पनि जति खाए पनि छ गाभा। पहिला कतिको फल्यो यो करेला? बेसरी फलेर अहिले फल्न छोडेको हो? ए त्यही त बुट्टा अर्को छेङरेङ्ग भएर फली भ्याएको रहेछ। अनि के गर्छ नि यहाँभित्र? बिहानै सानो छ र यो फर्सी घारी पनि कहाँबाट सुरुवात गर्ने हो? सर्प होला। अहिले त हिजो यही आली आली टिपेर छाक पुऱ्यायो त्यत्रो। त्यस्तै मुठा बान्ने हो।
अलिअलि
ए बारी पारी यहाँबाट हिँड्ने बाटो देखेछ है साथीहरू अलिअलि। ओ पारी राड्डा र करेलाहरू सब देखिएछ, यहाँबाट सब देखिन्छ के। यहाँ तल गाउँ पनि देखिन्थ्यो, यो बुटाले छेक्यो ठ्याक्कै गाउँ। ओ पारीको गाउँ देखिएछ अलिअलि, क्यामेरामा अलिअलि देखिएछ, आँखाले त टाठै देखिएछ। अनि यता टर्नेल बारीभित्र के छ है त साथीहरू, म देखाउँछु। टर्नेल बारीमा के छ है त छोरो? ए टर्नेल बारीमा ए यहाँ त टमाटर रहेछ, सब मरी भएछ। तरकारीहरू त सब यहाँको तरकारीहरू त सब निख्री भ्याएछ। दुईटा कुकुरको त यहाँ रमिता हुने रहेछ हेर्नु त साथीहरू। ये तिम्रो दुईटा के गरेछौ यहाँ? टमाटर यस्तो धेरै टमाटर हुन्छ यहाँ, यति धेरै टमाटर हुन्छ यहाँ। तरकारीहरू अहिले सबै साथी यस्तो फलेको तरकारीहरू यहाँ भ्याइएछ अहिले। अब फेरि त्यो सब खनेर फेरि लगाउनुहुन्छ साथीहरू पछि। यो टर्नेल बारे कुकुरलाई देखेर हाँसेको, डगलाई देखेर हाँसेको। एउटाको डक्कुमार गरे, एउटाको हिमाल गरे। सानो भदैनीले राखिदिएको नाम डक्कुमार हिमाल, डक्कुमार हिमाल। ऊ हिमाल ऊ त्यो रहेछ, डक्कुमार यो रहेछ। धानबारी साथीहरू, पुरै धानबारी हो यो। धानबारी यहाँबाट माथिसम्म छ। माथि खरबारीहरू भइगयो, घाँसहरू छ। अनि यहाँदेखि उता फेरि घरदेखि उता छ फेरि धानबारी। अनि उता तल अस्ति रोपेको खेत भइगयो। कति टिप्यौ त खुर्सानी? फर्सीबारीमा चरेखान् दुईजना, एकजना हौ पर तिनजना। फर्सी कति तेरो कि अन टेबेर चाहिँ सुमित्रा त मिछेको खाएर। पानी आयो।
कहाँ जान्छु त? कति धेरै हो, कति राम्रो हो फर्सीको मन्टा।
के कल कल ए नफार्ने है,
अब फाल्ने त हो यो,
फार्ने होइन के, फल्दैन र।
किन फाल्ने होइन? कहाँ फलाउने?
अब फालेर के गर्ने हो यहाँ?
फलेर पनि दाना खाएर पनि मिसेको।
हे भगवान, हो र
के गर्ने अरे?
रोप्ने टमाटर। ए कति राम्रो छ हेर त, जति चरे पनि नअगाउने।
सर त आयो यहाँ।
चरे त तिमीहरू त्यही त चर्ने, अगाएर जाने, काँचै खान मिल्ने भए त होइन।
बेलुका अगाडि
भगवान यति राम्रो यस्तो फर्सी पहिला मकैमा हुन्थ्यो फर्सी।
सर्प आयो पनि तपाईँतिर आउँछ।
हो र छ है,
कति ठुलो छ अरे यहाँको त पस्छ अरे।
हो र। कहाँ पो पुग्यो त्यो पसेको सर्प त?
हिँड्नुमा सर्प हिँड्नुमा
पानी आयो साथीहरू।
अन्त
कताबाट जाने हो? ए यहाँबाट अलिअलि जाने हो कि यताबाट?
ए घुम्दिने होइन, होइन घुम्ने
यहाँबाट घुम्नु
ला माथि
उता मन्टतिर
मन तपेको
त्यहाँदेखि त्यो अर्कीलाई
आउनु होइन सर्पहरू छ यहाँ।
को आयो?
मलाई धेरै
गोठी रहेछ झन्रङ्ग झरेको सर्प चाहिँ लन्ड्रङ्ग गरेर हिँड्ने चाहिँ माने नि म त। मैले त तर्सियो लट्ठी खसेर रहेछ।
अझ धन्यसँग त बाबु बोकेर माथि डुबेर
अँ त ओहो मेरो रुद्र भाइ आएको रहेछ। हेलो हेलो, के छ खबर? ल भाग्यमानी हुन्। ए कति पो गरे सन्चै छौ?
ठिक छ, म एकदम ठिक छु।
कहाँबाट आयो त तिमी आज?
घरदेखि
हो र, यहाँ माथि अझै यतै छौ अझ?
नै हिजो आएको, हिजो राति आएको।
हो हो, अब कहिले जाने उता?
भोलि
ए
पैसा आइरहेको छ।
भत्तकै आहा, राख्ने ठाउँै छैन।
पल्लो घर छ ल।
ल साथीहरू, हामी यहाँ यस्तो सामानहरू हाल्दैछौँ है, यता घाँस यस्तो खानुपर्ने स्थिति बङ्गुरले खाएको
गाभा भारी लैजानु पर्यो।
भारी दुईटा तिनवटा चारवटा भारी।
के बोक्नु पऱ्यो त्यो पनि सेतो कोठा,
सानीहरूको अनि हाम्रो त्यसरी बसेका छन् सबजना।
सेतो कोठा तिम्रो, सेतो कोठा कसको?
हामी दुईजनाको के जाम अब। ल है साथीहरू, अब हामी घर जानु लागेको, सबै भारी सारी मिलाइसक्यौँ। अब घर जानु पर्यो। घर जाने बेलामा अब ल बाई बाई भन्नु न त। कता के ल बाई, राम्रोसँग बस है।
हामी त अब जान्छौँ, राम्रोसँग बस्नु, खानु, आराम गर्नु, सुत्नु, मोटाउनु। हामी जानु लाग्यो। सबजनाले बाई बाई गर। बाई।